Hello guys, welcome my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो फाइनली आजको भ्लग चाहिँ मैले आज साँझको समयमा भ्लग स्टार्ट गरेको छु, किनकि आज यता मेरो घर फ्यामिलीबाट नै सालीजी पहाडतिर जाँदै हुनुहुन्छ। सो आज उहाँलाई चाहिँ म यता बस पार्कतिर छोड्न आएको छु। आजको भ्लग चाहिँ यतै बस पार्कबाट स्टार्ट भइसकेको छ। Okay guys, let's go.
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
देख्न सक्नुहुन्छ थुप्रै पसलहरू रहेका छन्। अनि टक्क यता साइडमा चाहिँ गाडी रहेको छ। अनि यता सालीजी हुनुहुन्छ, सालीजीलाई चाहिँ म पुगाउनको लागि आइसकेको छु यता बस पार्कतिर। अनि टक्क यतातिर थुप्रै काउन्टरहरू रहेका छन् गाइस। टक्क यता चाहिँ नास्ता पसलहरू पनि रहेको छ। टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइस। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुट्याइकन हेर्नु होला। र हामी चाहिँ यहाँ हिँड्यौँ है। अब यता काउन्टरतिर आजको बस आएको छैन, बस आएको छ कि छैन भनेर चाहिँ सोध्नलाई हामी चाहिँ हिँडिसक्यौँ। अनि यता साला र साली र हामी चाहिँ यता महाकाली यातायातको उसमा चाहिँ हामी सोध्नलाई आइसकेका छौँ। टक्क गाडी चाहिँ यही हो काउन्टर, बैतडीतिर जाने। सोधिसक्यौँ, अब अलि लेटै आउँछ भनेको छ। So guys, okay guys, so finally म चाहिँ यता बस पार्कबाट आइसकेको छु भने चाहिँ अब घरतिर जानको लागि पनि रेडी भइसकेको छु। टक्क यता पछाडि चाहिँ मेरो गाडी साइडमा राखिसकेको छु भनेपछि अब म चाहिँ घरतिर जानको लागि रेडी भइसक्यो। र साथै हजुरलाई चाहिँ म यता बजारतिरको माहौल पनि देखाउन गइरहेको छु गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ अत्तरिया चौरा रहेको छ भने चाहिँ, अनि टक्क यता चाहिँ मेरो घर जाने बाटो रहेको छ भने, अनि यहाँ टक्क हजुरले थुप्रै बच्चाहरू रहेका छन् गाइस। ओके गाइस, अब ओके गाइस, सो फाइनली म चाहिँ बस पार्कबाट आइसकेको छु यता घर नजिकै, यता धनगढी रोडमा। सो गाइस, अब म चाहिँ घरतिर पनि जानु गइरहेको छु। अब चाहिँ हजुरहरूलाई चाहिँ म यता बजारतिरको माहौल पनि देखाउन गइरहेको छु। ओके गाइस, म चाहिँ अब घरतिरको लागि हिँडेँ। सो गाइस, यतातिर मेरो अटो देख्न सक्नुहुनेछ। ओके गाइस, म चाहिँ अब जानको लागि घर नजिकै मेरो घर रहेको छ भने, सो अब म चाहिँ यता मेरो पछाडिपट्टि चाहिँ मेरो घर रहेको छ गाइस। म चाहिँ अब घरतिर जानेछु। ओके।
ओके गाइस, अब भोलि बिहान नयाँ केही टपिकमा भेट्नेछौँ guys.
Hello guys, good morning. So finally म चाहिँ यता घरबाट चाहिँ बजारतिर आइसकेको छु। अब चाहिँ म यता एउटा सामान लिनुपर्ने छ, सामान लिन भनेर बजारतिर आइसकेको छु गाइस। आजको माहौल हजुरले चाहिँ अब भिडियो मार्फत अलिकति पाउनुहुनेछ। ओके, म चाहिँ हिँडेँ गाइस। यता साइडमा चाहिँ मैले गाडी राखेको छु। अब म चाहिँ टक्क यता सामान लिन भनेर आइसकेको छु। अनि यतापट्टि चाहिँ चौराहा रहेको छ गाइस, हाम्रो अत्तरिया चौराहा। अहिले चाहिँ म यता महेन्द्रनगर रोडतिर आएको छु। अनि यता अटो हजुरले देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ सिमेन्ट अनलोडिङ भइरहेको छ गाइस। अनि यतातिर चाहिँ बस अनि यता थुप्रै किसिमका पसल पनि रहेका छन् गाइस। ओके, अनि यतातिर चाहिँ टक्क गाडी देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि आज चाहिँ बिहान मर्निङमा चाहिँ मौसम चाहिँ एकदमै खुल्ला खुल्ला भइसकेको छ, टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइस, अब म चाहिँ जान लाग्छु। सो गाइस, अब गाडीमा चाहिँ म गइरहेको छु। गाइस, ओके, अनि टक्क म चाहिँ अब यतातिर गइरहेको छु गाइस। टक्क बजारबाट चाहिँ अब यता सामान लिनु जानुपर्ने छ। यहाँबाट 1 किलोमिटर रहेको छ गाइस। ओके। गाइस, अब यहाँ भित्रबाट चाहिँ मैले सामान लिनुपर्ने छ। यता भित्र चाहिँ काठ मिल रहेको छ भने चाहिँ म चाहिँ अब यताबाट सामान लिन आइसकेको छु।
यहाँ भित्रतिर रहेको छ गाइस काठ मिल चाहिँ। ओके गाइस, सो फाइनली म चाहिँ यता काठ मिलमा चाहिँ आइसकेको छु। सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडिको नजारा चाहिँ यता हाम्रो काठ मिल अत्तर यहाँ नजिकैको रहेको छ भने टक्क यतातिरको माहौल पनि हजुरलाई यसो सरर यसो देखाइदिन छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो काठ मिलको अनि यता चाहिँ अफिस रहेको छ। ल गाइस, अनि यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यता चाहिँ मस्त तरिकाको एकदमै राम्रो भिआइपी तरिकाले चाहिँ यस्तो बस्नको लागि सोफा टाइपको बनाइसकेको छ। अनि यता चाहिँ झ्याल चौखटहरू अनि यता खटियाहरू पनि बनेका छन्। टक्क हजुरले चाहिँ देख्न सक्नुहुनेछ गाइस, एकदमै बवाल तरिकाले फर्निचर आइटमहरू बनेका छन्। सो गाइस, हाम्रो यता गोदावरी पुल नजिकै यता भित्रपट्टि चाहिँ यो पसल रहेको छ, यानि कि यता गोदाम अनि यता काठ मिल रहेको छ भने अनि यतातिर चाहिँ थुप्रै विभिन्न किसिमका हाम्रो झ्याल ढोकाहरू चाहिँ रहेका छन् भने यतातिर चाहिँ देख्न सक्नुहुन्छ गोदाममा एकदमै राम्रो तरिकाले राख्नु भएको छ। सो गाइस, हजुरहरूलाई चाहिँ चाहियो भने यता सम्झिनु होला। अनि टक्क यता चाहिँ अफिस रहेको छ। अनि सो गाइस, अहिले चाहिँ यता चाहिँ खोलिसकेको छ, यता अफिसको यता भित्र जाने मेन गेट चाहिँ खोलिसकेको छ। सो हजुरलाई चाहिँ म यतातिरको माहौल पनि देखाउन गइरहेको छु। अनि यता के के बन्दो रहेछ भनेर चाहिँ म पनि हजुरलाई पनि देखाउन गइरहेको छु गाइस। टक्क यतातिर हजुरले चाहिँ देख्न सक्नुहुनेछ। टक्क यतातिर मसिन रहेको छ। अनि टक्क यतातिर चाहिँ विभिन्न किसिमका आइटमहरू बनिरहेको छ गाइस है। टक्क हजुरले चाहिँ देख्न सक्नुहुनेछ। ओके, एकजना अङ्कलले चाहिँ यो सामान खटियाको आइटम बनाउँदै हुनुहुन्छ। यो टक्क यस्तो मजाको तरिकाको सामग्रीहरू बन्दैछ है गाइस। ओके, अनि टक्क यतातिर चाहिँ विभिन्न किसिमका काठहरू रहेका छन्। हजुरहरूलाई चाहिँ चाहियो भने सम्झनु होला, सम्पर्क गर्नु होला। अनि टक्क यतातिरको माहौल यस्तो रहेको छ। अनि यता चाहिँ दाउराको लागि पनि रहेको छ गाइस। टक्क यतातिर हजुरले चाहिँ देख्न सक्नुहुनेछ। सो गाइस, म चाहिँ यता मिलभित्र आइसकेको छु। हजुरले चाहिँ देख्न सक्नुहुनेछ टक्क मिलभित्रको माहौल। टक्क यता चाहिँ मसिनहरू रहेका छन् भने टक्क यता चाहिँ काठ मिल रहेको छ। अनि जस्ट अगाडि चाहिँ, यसको जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ गाइस। ओके गाइस, हजुरहरूलाई चाहिँ केही सामान चाहिन्छ भने अवश्य नै यहाँ सम्झिनुहोला, अवश्य आउनुहोला भन्न चाहन्छु। सो गाइस, यति नै भन्न चाहन्छु, अवश्य चाहिँ आउनुहोला। हजुरलाई केही सामान चाहिन्छ, काठ सम्बन्धीको केही सामान चाहिन्छ भने अवश्य यता हाम्रो पाण्डे मिल पछाडि चाहिँ यो हाम्रो फर्निचर अनि मिल रहेको छ, सम्झनु होला।
ओके गाइस, सो फाइनली म चाहिँ अब यताबाट सामान लिएर चाहिँ यो सामान फाल्ने ठाउँमा गइरहेको छु। सो गाइस, अब जस्ट अगाडि चाहिँ यताबाट मेन रोड रहेको छ भने अनि यतातिरको माहौल पनि एकदम बबाल रहेको छ गाइस, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ म यता मेन रोडतिर गइरहेको छु, एकदमै अगाडि नै रहेको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ गाइस। अनि यता साइडमा चाहिँ यो ब्लकहरू बनाउने, इँटाहरू बनाउने, चाइनिज इँटाहरू बनाउने पसल रहेको छ गाइस, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ साइडमा चाहिँ ग्रिड पसल अनि ठुलो ठुलो गाडीहरू बनाउने पसल रहेको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि जस्ट अगाडि चाहिँ मेन हाइवे रहेको छ गाइस।
ओके गाइस, म चाहिँ यतातिर आइसकेको छु। सो गाइस, यता गोदावरी हार्डवेयर स्टोरबाट चाहिँ फेरि पलाइ लगेर जानुपर्ने छ। टक्क म चाहिँ यो हार्डवेयरमा चाहिँ आइसकेको छु।
अब पलाईको लागि अर्डर दिनको लागि मान्छे चाहिँ आउँदै हुनुहुन्छ। यता सामान छ। ओके गाइस, म चाहिँ अब एकछिनमा पलाई पनि लोड गरेर त्यसपछि यता हाम्रो लोटस गल्लीभित्र चाहिँ जानेछु। ओके, म चाहिँ यता सामान लिएर आइसकेको छु। यता सामान हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि टक्क यता चाहिँ मेरो अटो रहेको छ। अनि टक्क यतातिरको माहौल पनि हजुरले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर सुन्दर घरहरू पनि रहेका छन्। टक्क यतातिर पनि सुन्दर सुन्दर घरहरू रहेका छन् गाइस। अनि यो जस्ट अगाडि, यसको घरको अगाडि चाहिँ मेन रोड रहेको छ। ओके गाइस, सो फाइनली म चाहिँ यतातिर आइसकेको छु, हजुरले चाहिँ देख्न सक्नुहुनेछ। ओके गाइस, आजको भ्लग के कस्तो रह्यो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay, bye bye guys.